लामा पुराना जमानाका कुराहरू, पहिलाको जमानामा चाहिँ के हुन्थ्यो, कस्तो हुन्थ्यो, कसरी चलिन्थ्यो, के के गर्थे भन्ने कुरा बुझ्न खोजेको। त्यो पुराना जमानामा के के गर्थे मान्छेले?
पुराना जमानामा अब ढिकी कुट्ने, जाँतो दल्ने, अनि त्यहाँबाट टाढाको पानी गाग्रीमा बोकेर ल्याउने घर।
अँ
अनि अब झार बनाउने, डाँडापारी जाने, दाउरा ल्याउने, खेतमा मल बोक्ने।
अँ अँ अनि ढिकी कति बजे उठेर कुट्न पर्थ्यो?
3 बजेदेखि,
ढिकी राति 3 बजे?
रातिको 3 बजेदेखि ढिकी कुट्नु पर्थ्यो, जाँतो दल्नु पर्थ्यो, बेलुकै बिहान बेलुका।
अँ अँ अनि राति 3 बजे, अनि बत्ती थिएन, बिजुली थिएन, अनि कसरी ढिकी कुट्ने त नि त्यस्तो अँध्यारो?
बत्ती बाल्ने नि, तेलको मट्टी तेलको पानास बाल्ने।
यस्तो बिजुली आएको थिएन।
बिजुली आएको थिएन, वन जाने, उसका नियालाका सिठा ल्याउने, अनि सिठा बाल्ने, अनि सिठा बालेर अनि त उज्यालो देखेर भाँडा खाने भाँडा पकाउने भाँडा चाहिए, खोज्ने सिठो बालेर, अनि त्यहाँबाट भाँडा खोजेर
अँ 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 त्यो सिठो के को बाल्ने हो?
नियालाका
त्यो बलिरहेको थियो?
नियाला सिठा ल्याउने र अनि राख्ने एक दुई बारी, अनि त्यहाँ सिठा बालेर खोज्ने
अँ कहाँबाट ल्याउने हो न्याला सिठा?
डाँडापरिबाट, डाँडावारीबाट त्यो जङ्गलबाट।
जङ्गल गएर भनेपछि सिठा ल्याएर अनि बालेर अनि त्यसपछि ढिकी कुट्ने।
अनि पछि पछि अब मट्टीतेल आएपछि अनि मट्टीतेलका बत्ती बाल्ने पानासहरू घर घरै घर ढिकी त अब कसैका घर घरै हुन्थ्यो, कसैका हुँदैन थियो।
अनि घर घरै हुन्थ्यो कि ढिकी कहाँ कसका हुन्थे? त्यो बेला ढिकी हुने मान्छे धनी हो कि गरिब, कस्तो के हो?
ठिकै हो उति बेलाको, अब के को धनी र
सबैले ढिकी राख्न सकिन्थेनन्
सक्थे, कसैको भित्र हुन्थ्यो, कसैको बाहिर हुन्थ्यो।
ढिकी।
हाम्रो बाहिर थियो।
ड्याङ ड्याङ कुट्ने।
चामल फल्ने, सुकिला बनाउने, अनि त्यहाँबाट नुन बटौली जाँदाखेरि घरको चामल सुकिला बनाएर लिएर जान्थे नुन बटौली जाँदा। भात
अनि कति चाहिन्थ्यो त्यहाँ, कतिजना चाहिन्थ्यो ढिकी कुट्न?
ढिकी कुट्न दुईजना ढिकी कुट्ने, एकजना निफन्ने, एकजना केलाउने, चामल केलाउने।
अँ अँ चामल केलाउने। अनि बिहान 3 बजे उठेर ढिकी कुट्ने, अनि घाँस काट्न जाने कति बेला?
दिउँसरी पनि कुट्ने, पहिले दिउँसरी पनि कुट्ने, बिहान बेलुका पनि कुट्ने, अनि त्यहाँबाट दिउँसरी कुट्ने फेरि 2-3 दिन।
अँ अनि घाँस काट्न कति बेला जानु गइन्थ्यो घाँस काट्न?
घाँस काट्न त बिहान उज्यालो भएपछि।
भैँसी कति हुन्थे
भैँसी हुन्थ्यो नि 3-4वटा।
त्यति बेला?
हाम्रै पनि थिए, दुईवटा त्यहाँबाट लैना थिए, थारा थिए, गोरु थियो।
गाई हुन्थ्यो कि हुन्थेन?
गाई त कसै कसै कहाँ हुन्थ्यो, हाम्रा नि एउटा फेरा थियो एउटा, अनि बेचियो।
अनि बाख्रा भेडा?
बाख्रा थिए हाम्रा, सँगै छँदाखेरि बाख्रा थिए।
ए
4 वर्ष मैले बाख्रा हेरेँ।
4 वर्ष साना। बिहा कति सालमा भएको आमाको?
खै 9 वर्षमा अब फेरि कति सालमा वैशाखमा।
9 वर्ष कि हुँदा बिहा भएको? कहाँ हो माइत?
माइत त राबाकोट।
धारापानी। ए भनेपछि 9 वर्षमा कति चाहिँ हुनुहुन्थ्यो त नि?
9 वर्ष यहाँ घर आएर बाख्रा हेरेँ मैले 9 वर्ष बिहा गरेर।
9 वर्ष होइन, घर आएर बाख्रा हेर्ने।
बाख्रा हेर्ने, त्यहाँबाट पानी डोका घाँस ल्याउने, जुका लाउँथे।
अँ अँ अँ
त्यस्तै।
त्यस्तो चाहिँ दिन थियो है। भनेपछि धेरै दुःखको दिन रहेछ। 9 वर्षमा बिहा गरेर अनि म बिहा भयो कि भएन भन्ने थाहा भयो,
के थाहा हुने हो त्यस्ता केटाकेटीलाई।
त्यो बच्चै उमेर भयो भनेपछि। अनि त्यसपछि पहिलाका सासु ससुरा कस्ता हुन्थ्यो त्यो?
पहिलाका सासू ससुरा ठिकै थिए, हाम्रा त जाति पनि थिए।
जस माया गर्थे होइन भन्नाले पहिलाको जमानामा बुहारीलाई कस्तो गर्थे भन्ने कुरो क्या?
म यही गर्थेँ। पहिलाका जमाना त बुहारीलाई त पिर्का बस्ने, कपडा फेर्ने, एउटा भात खाने धोती हुन्थ्यो लहरेको क्या।
अँ अँ अँ
अहिले सारी भए, उति बेला भात खाने धोती भन्थे लहरेको, अधा गुनिया लाउने, बटौलीबाट ल्याउँथे।
अँ अँ
अदा गुनिया डोर्या चोला कोराका मतरा बटौली एउटा ल्याएर लाउने हो।
अँ अँ ए अँ
वर्षा दिनको वर्षा दिन पुर्याउनु पर्थ्यो।
अँ
जङ्गलले चेत्थ्यो, ढिकी जाँतो दल्दाखेरि घोटिन्थ्यो र फाट्थ्यो।
अँ।
त्यस्तो हुन्थ्यो।
अनि उति बेला कपडा धुने कसरी हो त्यो?
कपडा धुने खरानिया पकाएर।
साबुन थिएन? साबुन सरफ हुन्थेन?
कहाँ पार हुने हो? खरानिया 15 लाइन ताउला खरानिया पकाउने अनि पाटीले ज्याम ज्याम धुने।
अँ। पातीले?
पाटीले,
ए पाटी भनेको त उसले, अँ त्यो दाउराको पाटी।
दाउराको पाटी।
भनेपछि सुकिला कपडा नि मैला हुन्थ्यो क्या खरानी धोसी त? खरानी लाउन त नि कस्तो?
खरानी बाक्ला हुन्थ्यो छेउला त, तर साबुनले त्यसलाई धुने भने राता हुन्थे। खरानीले पकाएकालाई राता हुन्थ्यो क्या।
ए साबुनले धुँदा पछि
जाँदैन थियो।
भनेपछि त्यो खरानी धोएर सुकिलो हुन्थ्यो?
खरानीले धोएर त सुकुलो त हुन्थ्यो अलिअलि पकाएपछि। सब खरानीले धुने हो। कपाल नुहाउने पिनाले, केटाडीका मोहीले, बच्चाहरूका मोहीले नुहाउने हो।
मैले कपाल लाउँथेँ पिनाले?
बच्चालाई क्या, बच्चालाई मोहीले।
अँ अँ।
हामीहरूले पिनाले नुहाउने सबले।
ए उति बेला अनि हस्पिटल थियो कि थिएन? अस्पताल?
कहाँको अस्पताल हुने हो? अस्पताल थिएनन्। छोराछोरी कसरी हुर्काइयो? हामीले दुःखसित हुर्काइयो। अब छोराछोरी सन्चो नभए फुफाहरूमा बोकेर कन्ना लिएर हिँड्न पर्थ्यो।
अँ
अनि त्यहाँबाट यो अकम्मरको ज्वरो, बाए कौडो, अनि फेरि गाद्दे किरा, घोलटाप्रे, त्यो वनमा ठुल्ठुलो रुदिलो हुन्छ नि, ठुलो रुदिलो हो, त्यो रुदिला पात अरेर घोटेर अनि मनतातो बनाएर खुवाइन्थ्यो।
अँ अँ अँ। त्यसरी खुवाउनु पर्थ्यो।
त्यसरी सन्चो हुन्थ्यो।
मान्छे बिरामी भएदेखि अनि यस्तो सुत्केरी हुँदा क्यार्थे त नि मान्छे कोही अकालमा मर्न्थेन?
सुत्केरी हुँदा नि मऱ्यो नि बर, कोही अकालमा मऱ्यो, 6-7 दिन व्यथा लाग्यो, अस्पताल थिएन, केही थिएन। त्यस्तो गरेर छोराछोरी जन्मन्थे, कतै लाने केही होइन, अस्पताल कहीँ थिएन,
र उति बेला कति कति पाउँथे मान्छेले छोराछोरी?
पाउँदैन। त्यहाँ जयसिंह सेतीले 19वटा पाइ, अझै हिँड्दैछ बर।
19वटा उहाँले पाउनुभयो। अनि आफ्ना कति भए?
हाम्रा त कति हुने हो, हाम्रा नि भयो नि 10 गर्भ, 11 गर्भ भयो।
11 भए? 11वटा, 3टी छोरी, 9वटा छोरा भए होइन? 9, 10, 11 भनेपछि 8वटा।
यो गर्भ गयो नि।
अँ भनेपछि त्यति जन्मे होइन? भनेपछि अनि उति बेला कहाँ पनि इन्डिया जान्थे बाहरू
इन्डिया त पछि गएको हुन्, पहिला थिएनन्।
काम गर्न? पहिला पहिला यहीँ बाख्रा हेर्थे।
पहिला हाम्रा ससुराबा जानुभयो, एक मोहरमा काम गर्नुभएको अरे, एक मोहरमा,
अँ एक मोहरमा एक महिनाको के एक वर्षको
दिनको मोहर।
दिनको मोहर त हो
कराईमा, ती कराई रिफाइनमा कराई देखाएको थिए, ती पकाउने तेल पकाउने,
तेल पकाउने, यो त मोमबत्ती बनाउने,
मोमबत्ती बनाउने, इसुट बनाउने, सब त्यस्तै कराई थिए रिफाइनमा। अहिले अब सब मेसिनले गर्छ।
ओइल कम्पनी। अँ उता जान्थे। त्यो त उति बेलाका मान्छे पनि पहिलेबाट इन्डिया जान्नेछन्। अनि त्यति बेला यो दुबई कतार यस्तो विदेश थियो थिएन?
थिएन।
थिएन होइन?
गुरुङहरू कोही कोही गुरुङहरू मलयाको लाउरे भन्थे, मलयामा जाने।
अँ ए उति बेला त्यति अलिअलि सुनिन्थ्यो मल्याको लाउरे भनेर होइन? अनि त्यसपछि घाँस काट्न कहाँ कहाँ गइन्थ्यो त त्यति बेला?
घाँस काट्न त डाँडाभरि कता कता हो।
टाढा दिनभरि जान्थ्यो एक बारी ल्याउन?
दहका डिला ठुला चापा साना चापा उता डढौलो भन्ने ए कति हो कति हो, कता कता गइयो कता कता घाँस काट्न त।
अँ अनि घाँस जाँदाखेरि भालु सालु यस्तो बाघ भेट्ने थिएन?
भालु भेटिएन,
भालुहरू देखिएन कहिले?
भालु त देखिएन, ऊ बाघहरू त देखियो।
बाघ देखिए। अनि त्यो लङ्गुरे बाँदर
लङ्गुरे बाँदर त त्यो सेतो बाँदर डाँडापरि बुट्टा बुट्टा हुन्थ्यो।
ठुल्ठुला।
केही गरेन, नगिजासी केही गरेन त्यसले डाँडापरि गाल त। यहाँ त ठाडै कुट्न
ती दिन सम्झँदा ती चाहिँ एकदम जङ्गलमा गएर दाउरा खोजेका, ती घाँस काटेका, ती कहाँ हो कहाँ र अहिलेको जिन्दगी सम्झँदा कस्तो लाग्छ?
चप्पल थिएनन्, जुत्ता थिएनन्, लाउनै जानिन्थ्यो, छँदै थिएनन्, ठिर्याउँथ्यो। त्यहाँबाट तुसारो पर्थ्यो, सेतै हुन्थ्यो, कक्राक कक्राक गर्थ्यो हिँड्दाखेरि।
ए तुसारामा खाली खुट्टा हिँड्ने हो,
खाली खुट्टा काँडाले कोपेर
रगतै आउँथ्यो खुट्टाका उबाट कुर्कुच्चाबाट, खुट्टा फुट्थे
आउँथ्यो। खुट्टा त दरा थिए, दरा छाला।
कि कपडा बेरेर हिँड्ने हो
कहाँको कपडा बेर्ने हो, त्यसै हिँड्ने हो।
कि खाली खुट्टा घत्राङ घत्राङ काँडा भात्दै हिँड्ने
काँडेका काँडा बित्थे अनि बल्ल बल्ल हाल्ने हो।
निकाल्ने हो। बेस दुःख पाइयो, बेसकेरी दुःख थियो होइन पहाडका मान्छेलाई।
खिपले। दुःख चौरास थियो।
अनि र यहाँबाट कति सालमा चाहिँ मधेसतिर जान लाग्यो नि मान्छेहरू, झर्न लाए छोड्न लाए?
साल त मैले त जान्दिनँ। पहिला अब हाम्रै दाइ जानुभएको सानो दाइ, अनि डिब्बाई जाने भनेर उहाँ ज्वाइँ जाने भनेर डिब्बाईतिर जान्छु भनेर गएका दुईवटा साथी, हाम्रा दाइ र तेर्सेरो भाइ गएका।
अँ अँ
अनि जाँदा जाँदै जाँदा जाँदै मधेस पुगेछन्।
ए अँ अँ ए उता जान्छु भनेको मधेस पुगे, उता चितवनतिर पुगे, अँ मेघौलतिर।
बाटो भएन, कसैले देखाउने मान्छे भएन डिब्बाईतिर। मधेस चितवन पुगे। अनि त्यहाँबाट गएको साथी थारू गाउँ बसेछ।
अँ
हाम्रा दाइ अब स्वादै थिइन् अरे बुढी आमा। अनि तिनै बुढी आमासित ल बाबु यहीँ बस भनेर त्यो हुरुक्क अर्तिन अरे बुढीले।
ए अँ उहीँ कि अँ अँ माडीमा अँ
माडीमा, पहिला त माडीमा हो। अनि त्यहाँबाट उहीँ बसेछन् दाइ। 4 वर्षसम्म चिठी पत्र केही आएन हाम्रो सानो दाइको। अनि त्यहाँबाट 4 वर्षमा मान्छे आए।
ए
म सानो थिएँ, सम्झन्छु अलिअलि घारी लागेकी।
त्यो आमाको याद आउँछ कि आउन्न? आमा देख्नुभयो?
आमा बाउको यादै आउँदैन मलाई।
कति वर्ष आमा बितेको?
कति वर्ष हो कति वर्ष मलाई
साना देखिएन आमा बा।
अनुहारै थाहा छैन।
भनेपछि जन्मेकै सालमा बित्नुभएको छ आमा?
देख्न देखेँ मलाई नि, मलाई थाहै छैन।
कति सालमा बित्नुभएको छ त नि आफ्नी आमा?
साल त कति साल हो कति मलाई थाहा छैन।
भनेकै कति साल भन्नाले आफू कति वर्ष कि हुँदा,
खोइ मलाई थाहा भएन त नि।
1-2 वर्ष कि हुँदा?
1-2 वर्ष कि थिएँ कि थिइनँ, थाहा छैन।
भनेपछि अनुहार थाहा छैन त, आमासँग खेलेको याद छैन। 9 वर्षमा बिहा भइहाल्यो, 9 वर्षमा बिहा भएपछि अनि यति आइयो। अनि त्यति बेला बाले जागिर खानुभएको थियो कि खानुभएको थिएन?
खानुभएको थिएन। बिहा गरेका 2-3 सालपछि हो।
भनेपछि इन्डिया गएको। कसले ल बालाई इन्डिया?
बा जानुभयो। अनि उहाँ गएर उसमा नाजिरा 3 भन्ने जग्गामा बसेर कुन त गाई पाल्नुभयो अरे 2-4 दिन। अनि गाई पालेपछि अनि डिब्बाई फेरि अब त्यहाँ भर्ती हुनुभयो।
ए पहिला गाई पालेर अनि त्यता भर्ती हुनुभयो।
अनि हजुरबाका उसमा भर्ती हुनुभयो क्या हजुरबाले।
अँ
जेठाजु हर्कैका ठुलाबा हर्कैका उसमा भर्ती हुनुभएको, घरतीका उसमा हो क्या।
अँ ए अँ त्यसरी इन्डियातिर गएर पहिलाका मान्छेहरू त्यसरी गयो आसामतिर होइन? भनेपछि यहाँ पानी पहिलाको जमानामा यस्तो पाइप साइप पानी चाहिँ कसरी बोक्थे? घरै पानी आउँथ्यो कि
पाइपै थिएन ऊ 15 जहाँ मूल पानी छ उहीँ जान्थे।
कुलो काटेर पानी ल्याउँथे कि कस्तो थियो? गाउरी बोकेर।
मान्केश्वरा, हामी मान्केश्वरा गइन्थ्यो, काउरिया 15 गइन्थ्यो, अनि तल त्यो यो जैसिया 15 आइन्थ्यो, अहिले खाएका पानीका 15
गाउरी के का बोक्ने हो? सिलोटका कि तामाका कि चाँदीका सुनका के का हुन्?
तामाका गाउरी बोकेर, तामाको गाउरी बोकेर लगेर उहाँ जसरिया धारा राख्ने, पूर्णारी भन्ने खेता लगेर मल घौट्याउने, अनि आउँदा पानी लिएर आएर घर अनि बल्ल खाना पकाउने। त्यस्तो दुःख थियो हामीलाई त।
पानी बोकेर घर ल्याउनु पर्थ्यो।
गाउरीमा
भनेपछि अनि भैँसीलाई खुवाउन पर्ला।
भैँसीलाई खुवाउन पऱ्यो, मान्छेले खान पऱ्यो,
अनि बोकेको बोकै हो,
बोके बोके
एकछिन फुर्सद हुन्थेन।
दिउँसो त जानु पऱ्यो कि काम गर्न, डाँडा पऱ्यो दाउरा खोज्न, घाँस काट्न। बुटाबुटी थिएनन्। अहिले पो बुटाबुटी भयो, जतासुकै जङ्गल भरिएर दाउरो भयो, कहीँ जान परेन।
ए उति बेला यस्ता बुटासुटा एउटा दुइटा हुन्थे, बुटै हुन्थेनन्, एउटा दुइटा सानोतिनो बासा।
यहाँ त अब माथि बुटै थिएन नि, यहाँ आएर सारेको बुटा सारेर बल्ल बुटा भयो।
अहिले बुटा बढे, अब बाँदर नि बढो यति बेला होइन? भनेपछि उति बेला बिहान उठेदेखि बेलुकासम्म कामै हो।
कामै हो।
सबैको त्यस्तै हो कि?
सबैको त्यस्तै हो। अहिले यी खरबारीमा बुट्टा जोगाएर राखेँ मैले, बाटा मल टिप्दै गएर बुट्टा फेदा हालेँ, बुट्टा छन् सस्तै खरबारीमा, अब कसले दाउरो ल्याइदियोस्।
अहिले त ग्यास बालेर खानु लाग्यो।
अहिले त ग्यास बाल्न लाग्यो, अनि दाउरो पनि
त्यसको महत्त्व एक दिन आउँछ। पछि मान्छे बिस्तारै यही चिसो हावापानीमा फर्किन्छन्, अनि त्यसपछि ती सबैको महत्त्व यो आउँछ बिस्तारै। अब विकास बढ्दैछ, बाटो बन्दैछ होइन। पहिला यस्ता यो इन्टरनेट, मोबाइल, यी फोन, रेडिया के के थिए?
केही थिएनन्, केही थिएनन्।
यस्तो चिठी पत्र खबर गर्नु पर्यो भने कसरी गर्थे त नि?
रेडियो टेलिफोनहरू जान्थे, टेलिफोनहरू स्याङ्जा गर पोखरा स्याङ्जा
होइन, पहिला त्यो पनि नहुँदा के थियो?
त्यो पनि नहुँदा केही थिएन। चिठी लेखेर कोही मान्छे आउँछन् नि डिब्बाबाट, चिठी लेखेर अनि त्यहाँबाट त्यसलाई दिने हो।
त्यसरी दिएर अनि 3-4 महिना जान्थ्यो।
कति महिना औ त्यो मान्छे गएपछि त जाने भयो नि
त्यो गएपछि जाने भयो, त्यो आउँदा त आउने भयो, तर हुलाक थियो कि थिएन?
होला, पछि पछि भयो, पहिला थिएन।
पछि हुलाक आयो। भनेपछि त्यति बेला यस्तो फोन सोन जमाना त्यो साह्रै गाह्रो थियो होइन।
थिएन थिएन, केही थिएन।
अनि र कहीँको खबर ल्याउनु पऱ्यो भने कसले ल्याउँथ्यो त नि गाउँमा?
कहीँको खबर कसले ल्याउ कसले
ती गाइनेहरू आउँथ्यो कि? ती गीत गाउने गाइनेहरूले खबर ल्याउँथ्यो कि?
ल्याउँदैन थिए। गाइनेहरूले त गीत त गाउँथे, के को खबर ल्याउने
अनि त्यही गीतसँगै खबर ल्याउँथ्यो कि भन्ने क्या, यस्तो भयो उस्तो भयो भनेर।
त्यो नि मलाई थाहा भएन।
उति बेला गाइने आउँथ्यो कि आउँथेनन् गाउन?
गाइने त आउँथ्यो माग्न, माग्न आउँथ्यो, कराङ गुरुङ गर्थ्यो, अनि कोदो सोदो चामल लान्थ्यो। त्यही
ए त्यो बेला यो असिनो तर्काउने यताउति भन्ने थियो कि थिएन मान्छेहरू?
ओली त राख्थ्यो के अरे, उता डाँडापरिको ओली राखे, यता यता फालिदिन्थ्यो असिना हाम्रा गाममा।
त्यो साँच्चै फाल्टो कि झुटो हो?
साँच्चै हो।
अलिअलि फाल्टो?
उसले बना फालो, बनाएर यता आयो क्या, बना फाल्थ्यो के अरे उसले, सिधै यता आउँथ्यो। हाम्रो गाममा त खाइरहेको थियो नि असिनाले।
पहिलेदेखि र उताका ओलीले यता फाल्टो
अँ
भनेपछि असिना त्यसरी तर्काउँथे।
अँ
पहिलाको जमाना मान्छे एउटा चाहिँ ओली हुन्थ्यो, त्यसले मन्त्रले हो कि केले गर्थ्यो?
अँ मन्तरलै हो नि, मन्तरलै हो।
अनि शङ्ख नि फुक्थ्यो? शङ्ख
क्या त
ओलीले शङ्ख नि फुक्थ्यो
शङ्ख त क्यार्तो क्यार्तो उहाँ यहाँ हाम्रा गाममा थिएन
कि सिङ फुक्थ्यो भन्ने सुन्थेँ मैले त। बाख्रा सिङ कि के फुक्थ्यो
होइन। त्यो त गाइनेले उसले हो, त्यो बाख्रा सिङ फुक्ने त
केले? बिहानै राति राति आउँछ भन्थे, सिङ फुक्थ्यो बिहानै।
त्यो के हो,
ओली लाउने हो कि
ओली होइन, भेल लान्छ कि।
यो भेल लाउने भन्ने हुन्थ्यो त्यति बेला, आज लाउनन्
कोही कोही ठाउँमा त आउँछ, हामीहरू कहाँ छैन।
भनेपछि त्यसरी भेली आउने थियो। अनि भनेपछि पानी बोक्न नि गाह्रो होइन। अनि यो पाइप साइप कहिले आयो त नि?
पाइप नि पछि आए,
पाइप आएपछि सजिलो भयो।
पाइप आएपछि त पानी दिन लगाएपछि बल्ल पाइप आयो,
भनेपछि यस्ता पाइपमा पानी आउँछ भन्ने एकदम रङ्ग लाउँदो नि त्यति बेला।
केही रङ्ग लाएन। अब यहाँ हाम्रा काजुरीले दिएको हो पहिला, काजुरी आएर यहाँ पानी दिन ओऱ्यो, हाम्रा घर आउँछ र पानी भने मैले, आउँछ आमा भन्यो। यहाँ ठुलो धारो यत्रो धारो खसालिदिएको थियो।
बडे मानको थियो उति बेला। अनि यो रेडियो सेडियो कहिले आए?
रेडियो त अलि अघि नै आएका हुन्,
रेडियो पहिले आयो। कस कस कहाँ थिए रेडियो त्यति बेला?
धेरै पहिला त होइन।
र त्यो के त्यति बेला रेडियो कस कस कहाँ हुन्थे?
हाम्रा थियो अब खेमुहरूले यहाँ सानो सानो रेडियो लाउँदै लाउँदै काम गर्दै हेर्थ्यो।
अनि रेडियोमा बोलेको सुन्दा त्यहाँ सुरुमा के त्यो अब त्यहाँ चाहिँ रेडियो बोल्दाखेरि त्यो रेडियोभित्र मान्छे हुन्छन् जस्तो लाग्थ्यो कि लाग्थेन?
लाउँदैन त, त्यो मेसिनभित्र के को मान्छे
अनि क्यार बोल्छ भन्ने हुन्थेन?
त्यो क्यार बोल्छ त त्यही बोल्छ नि मेसिनले।
त्यो रेडियो बोलो चाहिँ धेरै बोलो भनेर अनि पानी
कसले हो त रेडियो खरियो भनेर पानी पाए
खेता कसले हो, पानी खुवायो नि कसले हो,
खुन्तो
धेरै समय आमाले कसले हो,
त्यसै भन्थ्यो कि।
रेडियो धेरै खरा यसले नि खान पऱ्यो भनेर कसले पानी हालिदिए होइन। अनि यो चियापत्ती चिया भन्ने चलन कहिलेबाट आएको?
चियापत्ती चिया त अब यो डिब्बाई बस्नेले लिएर आयो के अरे, अनि त्यहाँपछि चल्यो।
उहाँदेखिबाट चियापत्ती बोकेर आउँथे, चिनी बोकेर आउँथे उहाँबाट, यहाँ थियो त नि।
इन्डियाबाट चिनी ल्याउँथे भनेपछि तिनले सिकार्छन् होइन चिया चिनी खान। चुरोट यहाँ पहिले खान्थे कि यस्तो सिगरेट भुसा यो पछि हो?
पहिला त काँचो पात खान्थे, काँचो पात क्यारेर सुकाउने।
त्यो सुकाएर खान्थे। अनि पहिलाका मान्छेले के के खान्थे त नि यस्तो खानेकुरा के दाल भात तरकारी भने जस्तो अहिले चटनी अचार यो त्यो के के खान्छन्?
आफ्नै घरको दाल भात के हुन्छ, घरैको जिनिस खान्थे उनले, किनेर खाँदैनथे।
के के खान्थे?
अब साउ भएपछि सिन्की खाए, अनि मुला चाना खाए, कर्कलो पाते कर्कलो खाए, सुकाएर राखेर यो कर्कलो चिरेर राखेर खाए, त्यस्तै त्यस्तै खान्थे।
अँ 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 ए अँ त्यसरी खान्थे। भनेपछि त्यो केही थिएन, बिस्कुट सिस्कुट थियो त्यति बेला?
बजारको यस्तो दाल साल कहीँ आउँदैन
चिउरा बिस्कुट केही
थिएन, चिउरा घरै कुटेर खाने यो धानको।
ए मिल्थ्यो त्यो ढेकीमा हो कुट्ने।
ढेकियै हो धान उसिन्ने अनि भुट्ने, अनि भुटेपछि तात्तातै लगेर ओखलामा खन्याउने, अनि दुईजनाले ढक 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 कुट्ने, चिउरा हुन्छन् तात्तातै कुटेपछि।
अँ पहिलाका ती सासूहरूले बुहारीलाई कस्तो व्यवहार गर्थे
खोइ हाम्रो त राम्रै अरे त्यो अब
होइन क्या? पहिला कस्तो गर्थे क्या ट्याक्क क्या, पहिला पहिला कस्तो गर्थे भन्ने एउटा हुन्छ नि त।
पहिलाका सासु।
चुलो सुन नदिने के नदिने ती सर्लक्क क्या के के गर्थे त्यो आफ्नो मात्रै होइन अरूको नि भन्नु पऱ्यो।
ए पहिलाकाले कसैले अब तिउना दाल पकाएर केही त्यो सिन्की केही पकायो भने अनि आफूहरूले खाएपछि पानी थपेर छोड्ने, अनि यो कोदाको हलुवाई पकाउँदाखेरि अनि त्यहाँ पानी त्यो भाँडामा पानी हालेर छोड्ने, पकाएर खाओस् भनेर, त्यस्तो गर्थे। हाम्रो त गरेनन्
क्यार्थे अरे।
पहिला क्या। अब दाल पकायो होइन मास सासको, त्यसमा अब पुगेन, नपुगेपछि अनि त्यहाँबाट आफूहरूले खाए, अनि पानी थपेर छोडे बुहारीलाई।
ए अँ
त्यसमा पानी थपे, नुन थपे, अनि त्यो हलुवाई पकाउने पानीको बान लगाइदिए।
अनि बुहारीले पछि खाने हो। अनि बुहारी चुल्हा जान पाइन्थ्यो कि पाइन्थेन झ्याप्प बिहा गर्ने बित्तिकै?
पहिला त बिहारमा त जातभात गऱ्यो भने त चुल्हामा जान पाइयो, जातभात गरेनन् भने डिलामुनि बस्नु पऱ्यो।
पाइन्थ्यो।
केटाडी डिलामुनि बस्थे, चुल्हामा जाँदैन थिए, डिलामुनि बस्थे। बिहा नगरेकाले
अनि साँचो सुचो के के गर्थे यस्तो चापी सापी लाउने यस्तो भनौँ न मसला ससला घिउ सिउ यताउति अलि चाहिँ त्यो नरिवल मिश्री त्यस्तो त्यो मुदुसा चापी लाएर राख्थ्यो कि ल बुहारी यो खा भनेर छोडिदिन्थ्यो कि?
त्यस्तो कसको घर हुन्थ्यो, त्यस्तो त कसको घर हुन्थ्यो र हामीलाई केही थाहा भएन, हामीले पनि केही खाइएन। हामीले पनि अब त
होइन क्या, अब सासू ससुराले त्यो बुहारीहरूलाई त्यस्तै सजिलै घर छोडिदिन्थ्यो कि जिम्बा कि सबै चापी लाउँथे मुदुसाउँदै?
छोड्दैन थिए। ऊ भँडाराको दैलो बनाउँथे, अनि त्यहाँबाट यतापट्टि खोला हुन्थ्यो, उहाँ त्यहाँ त वन, त्यहाँदेखि उता वन,
अँ सबै जान पाइन्न।
ढोका लाउँथे। हाम्रा थिएन।
अनि कसैले चोरेर त खान्थेनन् बुहारीहरूले कोही न।
खान्न पाए त चोर्ने भयो नि, सुलीका मुखै निकालेर अर्का घर लगेर भुटेर खान्थे।
अनि यो छुट्टिने चलन कस्तो थियो त्यति बेला?
छुट्टिने चलन त अब आजकलको जस्तो
यो चाहिँ कसरी छुट्याउँथे उति बेला?
उति बेला नि कल
के के बाँड्थे, के के बाँड्थे, कसरी छुट्याउँथे घर दाजुभाइ छुट्याउँदा?
अब घर छुट्याउँदा त अब छुट्याउँथे, पुगेको अंश दिन्थे, त्यही हो।
कि कलेर छुट्टिन्थे कि मिलेरै छुट्टिन्थे कि कसरी छुट्टिन्थे?
कोही मिलेर पनि छुट्टिन्थे, कोही भित्रभित्र कुहिएर पनि छुट्टिन्थे।
त्यस्तो अवस्था थियो। सासुबारी कतिको लडाल लड्थे पहिलाका?
ए बुहारीलाई सासूले कुटे भन्थे, हाम्रा कुटेनन्, नौजो लाउन हुँदैन। हाम्री सासूले मलाई माया मान्नुहुन्थ्यो।
ससुरा कस्ता थिए आफ्ना?
ससुरा पनि जाति थिए, हाम्रा सासू ससुरा जाति थिए।
बेसकेरी ए माया गर्थे।
अरूका अब आफ्नै श्रीमानले नि दैलो लाएर आउलो लाएर कुट्थे अरे
कसलाई? सासूलाई?
आफ्नै आइमाईलाई,
ए ससुराले?
ससुराले होइन, आफ्नै बुढाले, आफ्ना श्रीमानले आफ्नै श्रीमतीलाई।
ए उति बेला त्यसरी कुट्थे।
त्यसरी कुटेपछि अब छुट्याउनु जानु पाइएन, बाहिरबाट
कोही त्यहाँ बोल्न जान क्यार्न यस्तो भयो उस्तो भयो भन्न पाइएन, त्यस्तो कडा थियो नि यो
पाइएन। त्यस्तो जमाना।
त्यस्तो जमाना भनेपछि।
त्यहाँबाट फेरिँदै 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 अब यस्ता इन्टरनेट आए, मोबाइल आए।
अब हामीहरूले पनि चुल्हा अब भनौँ न त, अब उति बेला त चुलो एउथरी ऐनो एउथरी हुन्थ्यो होइन, यता आगो सागो ताप्ने एउथरी हुन्थ्यो, उता चुलो छुट्टै हुन्थ्यो। अनि हामी अब जेठाजु भएका बेला ससुरा भएका बेला हामी ऐना आगो ताप्न जान त पाइँदैन थियो,
ए हो, त्यही सोधेको मैले, त्यसै दिन्थ्यो।
त्यो पाइँदैन थियो।
अनि छुट्टिँदा के के पाइयो?
जस्तो जाडो भयो नि, जस्तो जाडो भयो नि जाँता कुनामा बस्नु पर्थ्यो।
जस्तो जाडो भयो नि भनेपछि आइया बुहारी आगो ताप तलाइन जाडो भयो, आइयासँगै गफ
जेठाजुसित छोइन्छ भन्थे, अब जानै भएन।
गफ कतिको गर्दै थियो नि बुहारीसित सासूहरू। अब अहिलेकोलाई त अब बुहारीलाई सासूले चिया पकाएर लडिदिनुपर्छ, भात पकाएर खुवाउनुपर्छ।
सासूहरू अब अहिले त अहिलेको जस्तो भए त हामीलाई त कति सुख पो हुन कठै, अहिलेको जस्तो भए त हामीलाई त कति सुख पो हुन।
उति बेला कस्तो थियो? त्यो बेला दुःख थियो होइन?
त्यो बेला सुत्केरी भयो उही मन्केसँग पुग्नु थाउना गुन्द्री बोकेर धुन
स्याहार त्यस्तो केही गर्ने थिएनन्, स्याहार खासै
है, कहाँ स्याहार गर्ने हो, के को स्याहार गर्ने हो।
केही मतलबै थिएन।
हाम्रै हजुरआमाले अब मेरी सासू भन् तिमीहरूका हजुरआमा भन्, बारीमा गएर तोरियो फुल खाएँ भन्थिन् बुढीले भोक लगाएर,
त्यो भोकले आत्तिएर तोडिन।
आत्तिएर।
त्यस्तो पनि थियो होइन जमाना।
त्यस्तो पनि जमाना थियो, कसले गरेर दिने हो बिचरा।
धेरै दुःखका दिन बिताएर छन् भनेपछि अहिले अब यो इन्टरनेट आयो, मोबाइल आयो, अहिले भिडियो कल बोल्न पाइन्छ। अब यस्तो पहिला परिकल्पना गरिएको थियो, सोचिएको थियो यस्तो हुन्छ भन्ने, यसरी बोल्न मिल्छ एउटा मोबाइलसम्म।
कहाँ सोध्ने हो, पहिला यो मोटरको बाटो नाप्दाखेरि कहाँबाट ल्याउँछ मोटर भनेको, बिजुलीको तार।
यो काँडा खन्छ, त्यो अचम्म लाउँथ्यो।
बालेसम्म देख्नुभयो, यो बिजुली देख्नुभयो, अरू बाटो साटो देख्नु भएन,
बाटो त देख्नुभयो क्या कि देख्नु भएन क्या?
बाटो त देख्नु भएन, बिजुली देख्नुभयो।
बाटो देख्नु भएन बा। बिजुली बाल देख्नुभयो।
बिजुली त बाघै नाममा छ नि।
अनि बाकै नाममा छ अहिलेसम्म बिजुली। त्यति बेला बिजुली आइसकेको थियो। भनेपछि यो गाउँमा मान्छे कतिको थिए त्यति बेला?
मान्छे त बाग्दै थिए नि गाउँमा।
पछि बिस्तारै बिस्तारै मधेसतिर गए।
मधेसतिर गए।
यहाँ खान नपुगेर गएका हुन् कि किन गएका हुन्? सुख काट्न गएका हुन् कि यहाँ दुःख परेर हो कि?
खाना नपुगेर नि होइन, अब सुख काट्नलाई गए, समूह जग्गा दुःख हुँदैन भनेर गए।
समूह जग्गा दुःख हुँदैन, अब वहाँ गएपछि खेतीपाती लाउन सजिलो भनेर गयो। उति बेला नि वहाँ त ट्र्याक्टर सेक्टर त थिएन नि के अरे होइन मधेसतिर नि।
पहिला त थिएनन्, पहिला त हलो जोत्थे अरे हलो।
उही अब राँगाले जोत्ने हो, हलो जोत्ने गोरुले, अब राँगाले जोत्थे। अब हामी
तलतिरका ती बाजेले जनक नानीका बाले गएर ससुराली कहाँ हलो जोतेर आएर त बर बिमारी भए, त्यही बिमारले खायो।
ए त्यसरी त्यो भनेपछि
त्यस्तो थियो वहाँ त। गर्मी के अरे हलो जोत्दाखेरि माडिया जग्गा गर्मी भयो।
त्यति बेला मान्छे बिरामी हुँदा के गर्थे त नि?
बिमारी हुँदा के गर्ने नि, अब त्यही दबाई मुलो खुवाउने, 6 महिना वर्ष दिन दुख्थे बिमारी, अनि चार खुट्टाले भित्र बाहिर चार खुट्टाले गर्थे।
त्यस्तो हुन्थ्यो।
वर्ष दिन दुख्ने हो बिमारी, अनि मरेका मरे बाँचेका बाँचियो।
अनि त्यति बेला यो खेती लाउने चलन कस्तो थियो?
खेती लाने चलन त अब यही अहिले जसरी त्यसरी नै हो, मल बोक्ने, मकै छर्ने, कोदो रोप्ने, खेत रोप्ने, त्यही नै हो।
अनि घर घरमा हलीसली यस्तो हुन्थ्यो कि हुन्थेन?
घर घरमा हली हुन्थे,
कहाँ कहाँ हुन्थे?
कामीहरू हुन्थे यहीँका।
ए त्यसरी चाहिँ अनि उनीहरूलाई बोलाउने, काम दिने। अनि
कहाँ पैसा दिनदिनै दिन पर्दैन थियो, वर्ष दिनमा उही धान पाकेपछि धान दिने हो, पराल दिने हो,
धान, कोदो, पराल, मकै।
कोदो पर्दैन थियो, मकै दिने, अनि त्यसले बोक्न सकेका भरे मकै दिने बारीबाट, अनि त्यहाँबाट धान दिने, धान पाकेपछि धान दिने, त्यही हो।
भनेपछि उनीहरूले त्यसरी काम गर्थे अनि तिनलाई धान दिए हुन्थ्यो। अहिले जस्तो पैसा दिनु पर्ने थिएन।
पर्ने थिएन उनलाई एकैचोटि काटेर।
अनि उति बेला अर्म पर्म यस्तो कसरी हुन्थ्यो?
अर्म पर्म त हुन्थ्यो नि, अर्म पर्म लाउन जाने सक्नेले पर्म लाएर काम गर्थे, हामी जस्ता नसक्नेले अब धेरै जग्गा भएकाले खेतालै हाल्नु पर्थ्यो।
त्यो जमाना बिहा कसरी गर्थे त नि? यस्तै लपसप पारेर गर्थे कि उति बेला कस्तो थियो?
ठिक्क लपसप पार्दैन थिए, बिहा अर्न लप पार्दैन थिए, माघी बिहा हुन्थ्यो।
मागेर दिन्थे छोरी?
जस्ता बुढालाई पनि दिन्थे।
यस्तो चाहिँ केटीलाई मन परे नि भयो नपरे नि भयो,
मन पर्नु परेन, बाबुआमाले दिएपछि भयो।
दिए भनेपछि सकियो,
सकियो।
मान्थे अनि
ती केटी कठैबाट साना छन्, के हो र नि मान्ने हो कि नमान्ने हो?
केही थाहै हुन्थेन। अनि त्यसरी मान्थे बिहा हेर्न, अनि माग्न आउने,
माग्न जाने अनि बिहा गर्ने, माम गराए हेराउने अनि मिल्यो भने बिहा गर्ने।
अनि ती केटाकेटीको कुरा गराउन्थेनन्। अनि ती केटाकेटीको कुरा गराउन्थेनन्,
कहाँको केटाकेटीको कुरा हराउने, यो कुन बोल्दो, एउटै गुन्द्रीमा त बस्दैन त, अब यो केटाकेटीको कुरा हराउने कठै।
त्यो केटीले केटो देख्नै पाउँथेन। भनेपछि त्यहाँ आइसकेपछि अनि त्यहाँ केटै नदेखिकन नि बिहा हुन्थ्यो
केटो त जान्थ्यो नि, केटो लिएर जान्थे।
होइन? भन्नाले केटो माग्न आओ यस्तो, अब केटी घाँस काट्न गई होइन, अब घर आउँदा तिनीहरू बाबामासित मागेर गइसके, ल तेरो बिहा हामीले तँलाई दियौँ भनेपछि भयो, त्यो केटीले देख्न परेन।
केटीलाई त केटाले देख्न पर्यो नि,
त्यो त पऱ्यो त नि,
केटाकेटी त देखाउने भयो क्या, केटो केटी त्यही हो भन्ने भएन नि केटालाई।
यसो देखाउँथे।
केटी त्यही हो भन्ने भए अनि बाबुआमाले दिने भए, बाबुआमाले दिएपछि कोही बोल्न पाइएन।
त्यस्तो जमाना त्यति कडा जमाना थियो। अनि त्यति बेला 8-9 वर्ष 7 वर्ष अनि बिहा भयो
7 वर्ष कन्याको जलखानी भन्थे।
उति बेला, बच्चै बिहा दिएपछि टन्टै साफन त्यस्तो गर्दो रहेछन् होइन। भनेपछि धेरै दुःख भएर छ। अब भनेपछि अनि उति बेला अरू के के हुन्थ्यो यस्तो? अब डिया डाङ्ग्रा पाल्दाखेरि कहाँ कहाँ लगेर पाल्थे? खरबारीतिर गोठ थियो कि थिएनन्?
खरबारी मत पोखरीमा गोठ थिए, आसिया गोठ थिए, पवित्रिया गोठ थिए।
जङ्गलतिर, जङ्गलका बिचबिचमा
उहीँ उहीँ लगेर पाल्थे।
मै चाहिँ त्यो भैँसी फुकाइदिने,
ए मत पोखरीमा सिद्धे ढुङ्गा गोठ थिए।
भैँसी चराउने, अनि दिनभरि चराउने।
दिउँसो भैँसी फुकाउने अनि त्यहाँबाट बना छोडिदिने अनि नुन खुवाउन जाने।
अनि त्यो बेला अब पैसै नकमाउने भएपछि अनि कसरी चाहिँ नि त्यहाँ अर्मा परमा किनमेल गर्थे त नि?
आफ्ना घरकाले पुर्याउने हो जे कुरो नि।
त्यस्तो पुऱ्याउने केही साट्न पर्यो भने अब मकैले चामल साट्ने भने यस्तो।
मकैले कहाँ कसले चामल दिन्छ, आफ्नो घरमा धानले जति छ त्यतिले पुर्याउने हो। मकैको आटो खाने,
उति बेला यस्तो बेसारा खाने चलन थियो थिएन?
बेसार खाने चलन नपुग्नेले खान्थे, राति लान्थे, दिउँसो लान हुँदैन थियो।
अहिले त अब जसले बेसारा खा किनेर ल्याएर खा उसैको इज्जत छ के अरे।
अहिले त बेसार खानेको इज्जत छ। फेरि अब बाटा अब अहिले त थैला बोकेर त अब जाँडै नि हिँड्छन्, थैला बोकेर हिँड्नु हुँदैन थियो, यसले बेसार खाँदो रहेछ भन्थे।
उति बेलाको राजा ठिक कि अहिलेको केपी ओली ठिक
उति बेलाको राजा ठिक।
होइन? धेरै कुरो बुझियो होइन मोबाइलले।
राजा ठिक।
अहिले केपी ओलीलाई कस्तो लाग्यो?
केपी ओली
अहिले जुन यो घटना घट्यो नि, अब मोबाइलमा गोली हानो,
त्यो ऊ के अरे नै प्रचण्ड है के अरे अर्को ओली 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 ठिक लागेन।
प्रचण्ड केपी ओली एकदम कपटी रहेछ, आफ्नो गद्दीका लागि ती चाहिँ गरिबका जनतालाई मार्न लाग्यो।
ओली ठिक रहन्छ।
अब भोट दिइन्न त्यसलाई होइन,
भोट त खै कसलाई दिएर के भयो र?
गाह्रै छ। अब नयाँलाई, नयाँ तिनै अब ती नाति नातिना जुन हुन्छन् त्यस्तालाई दिनु पऱ्यो क्या। अबको यस्तो नयाँ जानेकालाई, यस्तो खेलो जानेकालाई दिनु पऱ्यो, त्यस्तो कुरो हो। भनेपछि उति बेलाको
त्यस्ता सोसा त्यो ओली यस्ता सोसालाई दिएर के गर्ने हो र?
भनेपछि त्यस्तो एकदम सोसाला हो त्यो।
त्यो सोसा।
घरभरि चारवटा कोठा, एउटा सेरे भन्ने क्या त्यो काङ्ग्रेसको त्यो चाहिँ मूली नेताका चारवटा कोठामा पैसा भरिएर चाहिँ
त नि त्यति जनतालाई दियो भए हुन्थेन दुःख पाउनलाई।
जनताका। यहाँ गाउँमा यसरी चाहिँ नि यति गाह्रो छ यी होइन, खुर्सानी रोग लाउँछ, बाँदरले भट्ट खान्छ, धान खान्छ, कोदो खान्छ होइन, तरकारी खान्छ, यहाँ यति गाह्रो छ।
त नि अब दुखीलाई दियो भए हुन्थ्यो, हाम्रो शिरलाललाई दियो भए हुन्थेन पर दुःख
अनि त्यसपछि अब अरू के के थियो यस्तो गाउँमा, अरू यस्तो यस्तो अझै नयाँ नयाँ कुरा उति बेला पुराना कुरा क्या
अब खै पुरानो कुरा त त्यस्तै हुन्, कोही बिर्सिन्छन् कोही सम्झिन्छन्।
बिर्सिने सम्झिने भइरहेको छ होइन। भनेपछि
हाम्रा नि खरबारी यहाँ माथि भैँसी थिए, गोठ, अब गोठको गाह्रो अझै छ।
गाह्रो छ।
चारमरी कोदो हुन्थ्यो त्यहाँ, मकै हुन्थे।
अनि उति बेला यस्ता झाँक्री साँक्री यस्ता ऊहरू हुन्थ्यो कि हुन्थेन? लामा
लामा त हुन्थ्यो नि देउ देउता।
अब आज नर्स डाक्टर आए, अब उति बेला त लामा झाँक्री हुँदैन होइन, को कोले के के गर्थे, कस्तो गर्थे, फुफा गर्थे कि गर्थेनन्?
फुर्फा गर्दै फुफाइ गर्थे।
सन्चो हुन्थ्यो नि।
सन्चो हुन्थ्यो नि लाएको त। अब यस्तो दोख लायो भने झाँक्री लाए, मसान लाए, अब बरा लाए, यस्ता यस्ता लाएका त उठाए सन्चो हुन्छ नि।
यो च्याट्टा फलाक्ने अनि फलाकेर उठाउने हो। र उति बेला के के लाउँथे मान्छेलाई?
उति बेला अब के लाउने त झाँक्री लाउँथ्यो, मसान लाउँथ्यो। हाम्रा यहाँ खोला पनि त छ नि, त्यो खोला
खोलाका मसान भए, झाँक्री भए, भँगेर लाउँथे होला।
भँगेर भए
अनि त्यसपछि अब ढोरबराई लाउँथे लाउँथेन?
लाउँछन् घरबाट नि।
ढोरबराई पनि लाउँथ्यो है।
हाम्रा भक्कलै छ, बा बिते भन्न अगाडिदेखिको भक्कल छ हाम्रा
भनेपछि त्यस्ता फुकेसी उति बेलाको नि छ।
छ। अहिले 25-26 वर्ष कति भयो त्यो भक्कल बराको।
अझै के भक्कल हो, के भक्कल हो, के हो नि लर चढाउने आन्टी?
खै के त्यति बेला मलाई नि लागेका हुन् के अरे, घन्टी उठाइदिउँला नि भनेको, त्यहाँबाट फेरि सन्चो नभएर पाठो पनि ल्याइदिउँला भनेको। के के।
त्यति बेला त्यस्तो ऊहरू धेरै भइरहेको थियो होइन त। भनेपछि धेरै पुराना कुराहरू त धेरै चाहिँ गहिरा रहेछन् होइन, धेरै दुःखदायक रहेछन् क्या। अब बुहारीलाई पनि खान गाह्रो होइन, कपडा
बुहारीलाई नि खाना गाह्रो, पेटभरि खान दिँदैन थिए।
धुन अब चाहिँ खरानीले धुनुपर्ने। अब यस्तो मेसिन सेसिन थिएन, अहिले त कपडा धुने भाँडा माझ्ने मेसिन छन्,
के हुने हो अहिले त अब त्यहाँ फ्रिज छन्, तरकारीहरू राख्ने, सबै राख्ने। उनताका कहाँ थिए, केही थिएन।
त्यस्तो थियो। भनेपछि अनि यो टाढा जान पऱ्यो, छोरीहरू कहाँ कहीँ चाहिँ न्युतो गर्न जानु पऱ्यो, क्या गर्नु पऱ्यो, अनि कसरी गर्थे त नि? हिँडेर जान्थे,
हिँडेरै गएर निउतो गर्ने हो नि, निउतो गर्न जानु पर्थ्यो।
त्यसरी जान्थे, हिँड्दै गयो अनि न्युतो गऱ्यो।
जहाँसुकै हिँडेर गएर निउतो गर्ने।
अनि आफ्ना ज्वाइँ चेला अब दसैँ तिहारमा त आउँदा आउनु होइन, चाडपर्वमा, अनि कहिले कहिले त अनुहारै चिनिन्न होला नि त, कस्तो भयो झोकियो कि झोकिएन कहिले काहीँ
अनुहार त किन चिनिन्न ज्वाइँ चेलाको।
चिनिन्छ। अनि कोही कोही त झोकिन्थ्यो होला नि, को आउनुभयो भन्थ्यो होला आफ्नो ज्वाइँ आउँदा नि नचिनेर।
झुकिँदैन थिए बरु आजकल मैले चिन्निनँ,
अझ त्यस्तो
मैले मेरै नाति नातिना चिन्निनँ।
अहिले फोनमा बोल्ला कि कसो गर्दा
अहिले देउथै गएँ भएर आयो भने चिन्न सक्दिनँ नि।
त्यो ठुल्ठुला भयो अनि चिन्नै गाह्रो भयो, एकचोटि सोध्न पर्यो।
नातिनी बुहारी चिन्न गाह्रो, नाति चिन्न गाह्रो।
नातिनी बुहारीहरू त चिन्नै गाह्रो भयो, अब आफ्नै नाति पनि चिन्न गाह्रो भयो।
नातिलाई पनि गाह्रो भयो, आज देखेको भोलि चिनिन्न। अनि क्या बुढा पुरानालाई चिनिन्छ, अहिलेकालाई कसैलाई चिनिन्न।
पहिला यस्ता भाँडाकुँडा के के हुन्थे?
भाँडाकुँडा त पकाउने हुन्थ्यो, यस्ता कुकर सुक्कर त हुँदैन थिए। अरू पकाउने हुन्थे।
अनि धान सान केमा राख्ने हो?
धान त कोठा राख्ने हो नि, कोठा चुयाका कोठा बनेर।
धान कोदो के हो कोठो भनेको के? चुयाको बनेको। अनि त्यसलाई केले लिप्नुपर्छ?
त्यसलाई गोबरले लिप्ने।
ए गोबरले लिप्ने अनि पिना लाउने हो कि होइन?
पिना त होइन, त्यत्र कोठालाई कहाँ पिनाले पुग्छ।
गोबरले लिपो अनि त्यसमा राख्ने।
गोबरले लिप्यो, गाडो अटिए अनि गोबरले टालो। अनि त्यहाँबाट माथि पनि अब ढेरढेरे हुने धान छन् भने अब थोरै भयो छोपे नि भयो, मुसाले नखाए, नत्र माथि पनि पराल हालेर गोबरले टाल्ने, धान माथि पराल हाल्ने अनि गोबरले लपक्क टाल्ने।
उति बेला त्यत्र जन्माउँथ्यो अनि खान पुग्थ्यो त नि।
खाना त पुग्थ्यो नि, खेती किसान लाउन परेन खाना।
धेरै नै लाइन्थ्यो। कति हलको थियो?
दसलको थियो हाम्रो खेत।
10 हलको रोपेपछि बल्ल अलिअलि भात खान पुग्थ्यो। 10 हलको खेत रोप्दा त बाँझो खन्न पर्यो,
दसलको खेत बारीमा 25 मुरी कोदो।
त्यति फलाइन्थ्यो।
अझ बढी फलाइन्थ्यो।
अनि खर्च कति आउँथ्यो
यहाँको बारी र माथिको बारी हेर्दा वहाँ 6 मुरी, यहाँ 20 मुरी सुन।
भनेपछि एकछिन एकछिन बस्नु रहन्छ होइन त।
काम गर्दा गर्दै ढाड दुखेर चल्नु हुँदैन त।
अनि यो
अब गोरु पाल्न पर्यो।
भैँसीको डिया डाङ्ग्राको माया कतिको लाउँथ्यो?
माया त पालेपछि सबै कुकुरको लाउँछ, बिरालाको लाउँछ, मान्छेको लाउँछ, छोराछोरीको लाउँछ, चराचुरुङ्गा पाल्थे, चराचुरुङ्गाको पनि लाउँछ।
भनेपछि भैँसी नहुने भने त मल पनि हुन्न, दुधु पनि हुन्न, बाहुनका घर भैँसी चाहियो।
मल पनि हुन्न, खेती पनि हुन्न। खै अहिले खेती भइन्छ मल बिना केही छैन। अब त मल भए साउ कति राम्रो हुन्थ्यो
साउ राम्रो हुन्थ्यो, त्यो काउले बडे मान्छे एक दुई दिन किलाका हुन्थ्यो, त्यहीँ सुकेछन्,
त्यो मल भए त्यो साउ कल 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 कलिलो कति मिठो हुन्थ्यो, लत्रक्क पाकेर काँडो काट्यो भने यति हुन्थ्यो पाकेर,
मिठो एकदम लयालु पाक्थ्यो गलेर।
त्यस्तो मिठो हुन्थ्यो साउ, घिउ हाले जस्तो हुन्थ्यो। अहिले खोइ खानै नहुने, सबै कुरो ठुलो मल।
भनेपछि मलै रहेछ होइन सबैभन्दा ठुलो कुरो। मलका लागि नि भैँसी पालिन्थ्यो। कति वर्षसम्म भैँसी पालियो?
म त पालेँ नि अब 60 वर्षसम्म त बेस गरी काम गर्थेँ। यो कोदो उँधो पुछारदेखिको यो डाँडो बारी खत्त एक्लै पनि रोपेँ,
एक्लै रोपियो। भनेपछि भैँसी कति वर्षको उमेरसम्म भयो घर?
खन्नै रोपेँ।
82 कि 81?
भैँसी त अब 70 1
अहिले 83 वर्षको भइयो।
83 वर्षमा अब साउना त हो भैँसी बेचेको केमा, 82 वर्षसम्म पालेँ भैँसी, सकि नसकी, सकेर होइन नसकेर
पोहोर 82 वर्षसम्म भैँसी पालियो। नसकी नसकी पनि अनि घाँस काट्न बुढेसकालमा पनि लौटेर गइयो।
गइयो बुढेसकाल नि गइयो।
अहिले यो खरबारीको अब माया, आफ्नो जमिनको माया कतिको लाउँछ अब नसकेसी?
आफूले जोरेको त माया त बेसगरी लाग्छ, आफूले जोरेको हो नि, कसैको चार पैसा परेको छैन। अब त हाम्रै कमाइ हो बाउको र मेरो, अर्दाखेरि त अब छोराहरूको त एक पैसा परेको छैन, उनलाई माया छैन, माया छ मलाई छ।
माया लाउँछ,
अब
माया बेसगरी लाउँछ, तर जान सकिन्न।
जान नि यहाँबाट देउसी हेर्छु के अरे, अब कहिले कहिले त यसो सके त बस्दै बस्दै जाने यो हेर्नु।
अब कति वर्ष बाँचिएला जस्तो लाग्छ?
धेरै वर्षमा चेला जस्तो छैन अहिले मलाई,
किन
सपना नि राम्रा देखिन्नन्, ज्यानले पनि हद्दर खायो।
यो अझै काम गर्ने मन आउँछ कहिले कहिले जोस?
सौतै सौतिनँ, काम त अर्ने थिएँ मनले त जम्मै अर्छु भन्छ, ज्यानले सकेन।
भनेपछि बुढेसकाल आए पनि मनले चाहिँ पुरै काम यो देख्दाखेरि एक्लै गरम जस्तो हुन्छ, भित्र मन चाहिँ बुढो भएन,
सक्ने भए अब अघिल्लो जमाना फर्काने भने मैले यो बारी सारी सब खन्न अर्ने थिएँ, सक्ने थिएँ।
सबै उ गरेर खनजोत गरेर चट्ट खेती लाएर बुढासुढा।
खेत पनि रोप्ने, खेतला हालेर हल किन्ने रोप्ने गर्ने थिएँ।
अब चाहिँदैन चाहिएको अन्न फलाएर क्यार्ने त नि फेरि घर अब जम्मा अब एकजना हुने अनि 10 भकारी अन्न फलाएर क्यार्ने
आफ्नो जग्गा बाँझो भात त खाइन्थ्यो नि खेत रोपेर,
हो, ठिक्क गरे भयो नि त। भनेपछि मन बुढो हुँदो रहेछ होइन।
कोदो त सब। मन त बुढो हुँदैन, मनले त यो जम्मै अर्ने थिएँ, अर्कालाई अरू यो चित्त पर्दैन, यो जम्मै अर्ने थिएँ भने जस्तो हुन्छ, ज्यानले सकेन।
अब धेरै वर्ष बाँच्नलाई के गरे धेरै वर्ष बाँचिएला जस्तो लाग्छ?
केही अरे नि बाँचिन्न, आफ्नो आइसकिएपछि र भगवान्ले लिन पठाएपछि अनि संसार छोडेर जानुपर्छ।
होइन भन्नाले यो शरीर कुनै प्रेसर भएर मर्छन्, कुनै सुगर भएर मर्छन्, कुनै के भएर त्यसरी मर्छन्। रोगै नलागे त मान्छे मर्दैन होइन। बेसकेरी कि कुनै दिन बेसकेरी काम गरियो भने ज्वरो आएर मरिन्छ, त्यस्तो त्यस्तो हुन्छ। भनेपछि अब कसरी चाहिँ अब ठिक्क क्या, अब त बुझियो नि त भैँसी बेचेपछि त अब खाना खाने अनि एकछिन आराम गर्ने, एकछिन डुल्दाखेरि अहिले शरीरलाई त्यति सास्ती त भएन होला
भैँसी बेचे नि मलाई भैँसी बेचेर नि केही आराम भएको छैन।
होइन कि भन्नाले भैँसी हुँदाखेरि त कर्रो थियो नि त काम, घाँस काट्न पर्थ्यो गाह्रो थियो भन्न मैले भन्न खोजेको कसरी धेरै लामो समयसम्म बाँचिएला
भैँसी राखे पनि गरिएकै थियो, दुध खान पाइएको थियो, घिउ त खान खाँचो छैन, जता नि पाइन्थ्यो। घिउ त बरु त्यस्तो थिएन।
होइन कि भन्नाले शरीरलाई कसरी सुख दिँदाखेरि बढी बाँचिएला जस्तो लाग्छ? अरू अनुभव त हो मान्छेको,
बढी त कसै नि बाँचिँदैन, आफ्नो आयुसम्म बाँच्ने हो, त्यहाँबाट बढी त म बाँचु भने नि बाँचिन्न,
आयुसम्म त बाँच्ने हो भने चिया खान च्याट्टै छोडियो।
आयुसम्म बाँच्ने हो। भगवान्ले के लेखेका छन्। अब मलाई यतिखेर म सानो सानै थिएँ, बेसगरी बिमारी भएँ, मर्ने मर्ने जस्ती भई थिएँ। त्यति बेला मलाई भगवान्ले फुलै फुलको घरमा लगाउनु।
फुलै फुलको भगवान्ले अनि बाँचियो एकदम बिरामी हुँदा
अनि सेतो सर्प देखेँ, अनि त्यहाँबाट सन्चो भयो।
च्याट्टै। भनेपछि भगवान्ले सपनामा बिरामी हुँदाखेरि त्यसरी लय सेतो सर्पहरू देखियो भने त्यो राम्रो आयु हुँदो रहेछ होइन।
भनेपछि त्यस्तो धेरै राम्रो त्यस्तो सपना देखियो।
कालो सर्प साइडमा देखियो भने कहीँ जान हुँदैन, फर्केर घर आइन्छ।
कालो सर्प देख्दा
कालो सर्प, कालो बिरालो, बिरालै कुकुर अघि लाग्यो भने साइड पर्छ।
कुकुर अघि लाए सायद पर्छ,
कामीहरू देखिए नि साइड पर्दैन, दमाई देखिए साइड पर्छ।
त्यस्तो नियम थियो पहिला
अहिले पनि छ त्यही नियम छ।
अझै।
छ त्यो।
भनेपछि त साइदको कुरा पनि त्यसरी गर्थे। अनि उति बेला बिहामा बाजासाजा बजाउँथे कि बजाउँथेनन्?
बाजा बजाउँथे, मेरा बिहामा त एउटा बाजा बजाएका हुन्।
बाजाहरू एउटा बाजो के को बाजो
एउटा बाजा लिएर गएको थियो दमाईले।
के नि सनाई,
त्यो बाजो क्या, बाजो धुवा धुवा गर्ने।
ए त्यति लिएर बिहामा।
बाजा नबजाउने भएर होला नि धेरै।
ए गर्दुवा के के दिन्थे त्यति बेला?
अलिअलि दिन्थे, कहाँ सक्थ्यो त्यति, केले दिन्थे र गर्दा पैसा चाहियो,
के के दिन्थे? उति बेला जग्गा जमिन दिन्थेन नि छोरीलाई
कहाँ पाएर जग्गा जमिन दिने हो।
पैसा सैसा केही? अनि कहिले कहिले कोदो मकै त देलान् नि,
क्यार
छुट्टिएर बसियो दुःख पाइयो भने यसो माइतबाट दिन्थे कि दिन्थेन?
कसले बाउछ माइतबाट, जति दुःख पऱ्यो नि माइतबाट ल्याउनु हुँदैन, हेला गर्छन्।
बिहा छोरीलाई अनि के चाहिँ भन्यो?
मैले कहिल्यै ल्याइनँ, मलाई त लैया भने नि म घरै छ सस्तै छ, म लान्न भन्थेँ, मैले ल्याइनँ, कहिल्यै ल्याइनँ।
ए अनि बिहा रहेपछि छोरीहरू रुदाउन्, घर आएर आमा दुःख भयो भन्दा हुन्, त्यस्ता बेला के भन्ने हो?
भन्दैन थियो हाम्रा छोरीहरूले, दुःख छन् भनेर घरको बात यहाँ लिएर आउँछौ भने खोलाएर यता नआइया भन्थेँ मैले।
के भन्थे? घरका बात घरै राख, बिहा र दिएपछि जे गर जाऊ गर, आफ्नो जिन्दगी चलाऊ।
कुनैले ल्याएनन् यहाँ दुःख पाऊँ भन्ने कुरा ल्याएनन्।
यहाँ ल्याएर कुरा भएर बुढाले पिटे
माइत अब दुःख पाऊँ भनेपछि आमाले अब हो त नि छोरी यो दुःख भयो बस यहीँ भन्छन्, छोरीको घर बिग्रन्न।
भनेपछि घर बिग्रिन्थ्यो। भनेपछि एक दिन झगडा भए पनि अनि त्यो त मिल्छ झगडा त,
मिल्छ। अब
भनेपछि यहाँ लागु दिने भने छोरी बिग्रिन्छन् भनेर
ज्वाइँहरूले कुट्नन् पिट्नन् जे अरे पनि अब त्यो कुरा यहाँ लिएर आउनु भएन, किन ज्वाइँ किन कुट्नु भयो भनेर पनि भन्नुहुन्न, फेरि यहाँले यसो भनी भन्छन्।
उनको मन भन्छन्, फेरि झन् त्यहीँ टेन्सन दिन्छन्। भनेपछि त्यसरी आऊ खाऊ बस रमाऊ, तर घरका कुरा यस्तो भयो उस्तो भयो म यहीँ माइत बस्छु भनेर पाउन्थेनन् उति बेला, जस्तो भए पनि।
भनेपछि कुरै नगरी थाहै नपाए। कसैले राखे माइत, माइत राख्नेको घरै बिगारे
त्यस्ताले फेरि आफ्ना उसको छोरीका घर बिगारे।
बिगारे।
त्यस्तो जमाना रहेछ होइन। भनेपछि उति बेला
काम देखेर छोरीलाई सम्पिएलेपछि काम देखेर अनि छोरीलाई त्यसरी राख्नु हुँदै हुँदैन, कुरा पनि नल्याऊ भन्ने, कति दिनको भाका ल्याएछौ भन्ने, भाका दिन्थे अनि जा भन्ने।
उति बेला घुम्न कहाँ कहाँ गइन्थ्यो त नि? यस्तो घुम्ने चलन थियो थिएन?
के को घुम्न जाने हो, कहीँ घुम्न गइँदैन त।
अनि मिठो खाने कहिले हो त्यति बेला?
मिठो खाने अब दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, त्यही बेला हो।
त्यही बेला के खाइन्थ्यो त्यति बेला मिठो भनेको?
त्यति बेला दही खाने, अब दही त सधैँ नै हुन्थ्यो, तैपनि दिउँसो तिजमा के खान्थे, दिउँसो बिहान आटो, सुनिस्, मकैको आटो, मकैको भात भनौँ न, मकैको भात, अनि त्यहाँबाट दिउँसो चामलको भात, अनि त्यहाँबाट बेलुका खिर राति।
त्यसरी त्यो बेला त्यति मिठो भनेको त्यही थियो।
त्यही थियो।
यस्ता पसल ससल थियो कि थिएनन्?
मासु खाँदैन थिए, मासु खानु हुँदैन थियो, भोलि उपास्ने भनेर तिजमा मासु खाँदैन थिए।
अहिले खान लाए।
अहिले त खान लाग्यो,
अहिले दसैँको महत्त्व के हो, नवदुर्गा के हो होइन, अब यो तिहार के हो, तिज के हो, भगवान के हुन् भन्ने कुरो त केही सबै भगवानलाई पनि मासु चढाउन थाले।
के हो थाहै छैन। थाले।
अहिले जिउराका लागि चाहिँ मान्छेले धर्म मान्न लाए होइन, तर आध्यात्मिक हुन छोडे।
अहिले उपासना गर्न अब हामीले सक्न छोडियो, अब दबाई खान पर्यो, प्रेसरको दबाई खान पर्छ। अब
उति बेला पसल यस्ता हुन्थ्यो कि हुन्थेनन्? यस्ता पसल ससल पसल अलिअलि एकादै
पसल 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 उस कहाँ टोपालाल कहाँ थियो,
उति बेलै।
टोपालाल कहाँ थियो। अनि त्यहाँबाट पछाडि उसले शोभाखरले राख्यो, त्यही हो, नत्र हुँदैन थियो। त्यहीँ गएर कपडा किन्ने पछि पछि क्या।
उति बेला मान्छे कतिको फटा हुन्थे?
फटा त
शोषक सास
नेपालका मान्छे बेसरी फटा हुन्छन् नि, स्याङ्जा जिल्ला।
बेलाको त भयो त नि होइन, मान्छे भनौँ न आफ्नो मात्रै जग्गा बनाउन खोज्ने यस्तो उस्तो त्यस्ता फटा थियो कि थिएन?
त्यो त बनाउँथे नि ठुल्ठुलाले त आफ्नो मात्रै बनाउन खोज्थे।
अनि गाउँभरिकालाई बोलाएर काम अराउने, खेती लगाउन लाउने त्यस्तो जमाना थियो कि थिएन?
त्यसै काम अराउँथे मुखियाहरूले, त्यसै काम अराउँथे।
ए मुखिया थियो त्यति बेला, अनि तिनले चाहिँ पञ्चायत अन्ने होइन,
गुरुङ कहाँ बेड तिर्न जानु पर्थ्यो, त्यसै क्षेत्र तिर्न जाने हो, कटुवालले घोउथ्यो अनि जानु पर्थ्यो।
त्यहाँ नगए के हुन्थ्यो? त्यहाँ त नगए क्यार्थे,
जानै पर्यो जसरी नि सबै गएपछि जसरी पनि जानु पर्यो।
जसै जान पर्थ्यो।
सब कुरियाको यो जानु, यत्रो यो गामको कुरियाको यो जानु, त्यस कहाँ क्षेत्र पनि जाने हो त्यसै।
भनेपछि चाहिँ दुःखका दिन रहेछन्। यी खोलाहरू कत्रा थिए? यता चाहिँ साना थिए कि खोल्सा यस्तै गहिरा थिए त्यति बेला?
खोला त यस्तै हुन्छ।
ठुलै थिए र अलि माथि माथि थियो होला नि।
अलि माथि माथि यहाँ कुलो आउँथ्यो अरे, मैले त देखिनँ। बारी यहाँ कुलो आउँथ्यो अरे क्या।
भनेपछि त्यो कुलो भाँसिँदै गयो, तलै पुग्यो।
तलै पुग्यो, अहिले कुलो छैन नि।
त्यति बेला यस्ता पहिरा कत्तिकै जान्थे
पहिरा त जान्थे, माथि माथि माटो लच्काने हो बुटाको।
त्यस्तो लच्किन्थ्यो।
परो छ नि मेरो गाउँ त।
उति बेलाका घर कस्ता हुन्थे?
घर त खरले छाएका, घुमाउने घर, बाँसको बेरा लगाएको, उँधो अलिकति ढुङ्गाले चिमेको, अनि त्यही टाल्ने हो।
त्यस्तो त्यही टालेर बस्ने खरको हुन्थ्यो। अनि आगो लाउने डर कतिको हुन्थ्यो?
खर त आगो लाउने डर त बेस गरी भयो गरी
आगो गाउँमा आगो लगाइराख्थ्यो, अनि निभाउने कसरी निभाउँथ्यो कि त्यत्तिकै जलेर सकिन्थ्यो?
लगाइरहेको। माटो साटो फाल्थे,
माटो फाल्थ्यो, पानी फाल्थ्यो होला अलिअलि,
पानी त कहाँ पार फाल्ने हो, 15वटा बोकेर कसले सब घुमाउँदो, माटो डढेर सकिन्थ्यो।
घर च्यापचुप्पै डढेर नि सकिन्थ्यो। पुरै खरै खरको हुन्थ्यो। एउटा घर आगो लाए,
खरै खरको काठै काठको
काठै काठको खरै खरको आगो लाउने त
नजिकै यस्तो जोरिएका घर भए त लस्करै लाउँथ्यो नि।
हो है।
लस्करै टौवा सौवा सबै लस्करै छन् भने त सम्मै सौथ्यो।
त्यही त नि।
अहिले त ढुङ्गाका भए पनि टिनाका नि आगो त लाउँछ, टिनाका नि लाउँछ आगो त, दारपात छन् यसमा नि लाउँछ, यो नि बल्छ।
भनेपछि पहिलाको जिन्दगी सुखी कि अहिलेको जिन्दगी?
अहिलेको जिन्दगीमा मान्छेलाई त बेसकेर सुख छन् किन, अहिले आई महिला जति सुख कसलाई छन्।
सबै अहिलेका केटीलाई धेरै सुख छन्। अहिले मान्छे किन यति धेरै अनमत्तो भयो त नि फेरि त्यति सुख भएर नि
किन मत्तु भयो, किन धन कमाए, धन कमाएपछि मत्तु भयो। अहिले विदेश जाने, धन कमाउने, पल्टनमा भर्ती हुने भएर अनि
टेरेनन् होइन। अहिले धनले पनि मान्छे अनमत्तो भए।
धन पनि भयो, अब खाना जे पनि भयो, पैसो भयो अहिले
भनेपछि त्यस्तो भयो।
मत्तु भयो।
भनेपछि अब अहिलेको जिन्दगी चाहिँ अरे पहिलाको जिन्दगी ठिक कि अहिलेको?
तिनै अघिका सासूले अहिले अघिका सासूले अहिले बुहारीलाई बुहारीका चाकाका कपडा धोइदिएका छन्,
त्यस्तो
चाका आँलाका।
अहिले त्यस्तो जमाना हो।
सबै ती बुहारीका कपडा धोइदिए।
त्यो पहिलाको जमाना ठिक भयो कि अहिलेको जमाना ठिक लाग्यो आफूलाई बुझ्दै जाँदा?
मलाई त धुन परेको छैन के अरे बुहारीका नि।
होइन भन्नाले अबको सुख शैली यो त्यो विकास, यो विज्ञानले गरेको विकास अहिलेको ठिक लाग्यो कि त्यही पहिलाकै जमाना ठिक भयो? कस्तो लाग्छ? यसो सुख कुन जमानामा हुँदो रहेछ?
पहिला सुख त अहिले जमाना भयो गरी नि सबैलाई।
अहिले अब मिलहरू, अब ढिकी त्यस्तो अब मिलहरू आए,
धान कुट्न गएर बोकेर गएर थुपुक्क बसे भयो, खरेर चामल पर्छन् लिएर आयो, केलाउन परेन।
अब यसरी बोल्न पाइयो, अब गाडीमा पोखरा जानु पऱ्यो, गाडी यहाँ अब यहीँ दैलान चढे भुइँ पुग्यो,
वहीँ पुग्यो पोखरा, पोखरा बिहान राति राति जान्थे।
अब क्याट्टा पारे बत्ती बलो, तेल सेल किन्न जान नि परेन
हामी नि पोखराबाट हिँडेरै आएको, यहाँ दिगबाडे आउँदाखेरि हिँडेरै आएको हो नि।
त्यसरी। भनेपछि अब त्यस्तो भयो। अहिले आजकल खाना के के रुच्छ त?
खाना त मलाई त केही रुचेको छैन, केही खाना मन यस्तो हुँदैन,
स्वाद केही आएन खासै?
केही आएको छैन।
ए ल, अब आज धेरै कुरा भयो, अर्को अर्को दिन अरू कुरा नि गरौँला, आज यति गरौँ। अनि आफ्नो नाम क्यारे आमा? नामै अघि सुरुमा सोध्न बिर्सिएछ, अन्तिममा सोध्नु पर्यो।
मेरो नाम सावित्री।
सावित्री। अनि थर के हो?
थर ढकाल।
सावित्री ढकाल। भनेपछि आज एकदम जीवनका विगतका कुराहरू के कस्ता थिए, कस्तो थियो, पुराना कुराहरू गरियो होइन। आज अब यो सबैले सुन्छन्, कस्तो लाखा यसरी मोबाइलमा खिचेर युट्युबमा हाल्दा सबैले सुन्दा कतिको रमाइलो लाग्छ?
रमाइलै लाग्छ।
रमाइलो लाग्छ होइन। आजकल आफ्नो अनुहार आफू बोलेको यसरी देख्न पाइन्छ,
छोरा बुहारीले सुन्छन्, सबैले सुन्छन्।
सम्झना नि हुने भयो होइन, सबैले सबै कुरा बुझ्न नि पाए भनेपछि धेरै राम्रो कुरो भयो।
पाए। सुन्नेलाई।
ल हुन्छ आमा, आज एकदम पुराना कुरा आफूले जाने बुझेका एकदमै चाहिँ होइन मनबाटै गरेकोमा धेरै धेरै धन्यवाद छ। ल, र आमाको नाम के अरे फेरि अन्तिममा?
सावित्री ढकाल।
सावित्री ढकाल, अहिले 83 वर्ष, अब 84 लाउने होइन अर्को वर्षमा।
होला नि।
ल हुन्छ आमा, ल अहिले राखेँ है त।
ल।
ल हस्, धन्यवाद। सबै दर्शकहरूले यो पुराना कुराहरूलाई एकदम सेयर गर्नुहोला र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एकदम चाहिँ मैले लगभग 1 घन्टाको बनाएको छु, धेरै कुराहरू सुन्न पाइन्छ भनेर लाइक पनि गर्नुहोला। र हजुरहरूको यो अन्तिमसम्म समय दिएको सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। म चाहिँ उहाँको कान्छो छोरा। हस्, धन्यवाद। Thank you so much.